निर्वाचनको मिति घोषणा लगायतका विषयमा छलफल गर्न सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रको बैठक आज बस्दै दलहरू संवाद विहीनताको अवस्थामा रहँदा अन्यलता बढ्दै। संघीय आयोग बनाउने तयारी स्वरूप प्रधानमन्त्री सहित ठूला पाँच दलका शीर्षस्थ नेताको बैठक बस्दै। राष्ट्रपति ट्रम्पद्वारा महान्यायाधिवक्ता सिफारिस सेसन्सलाई अमेरिकी सिनेटद्वारा अनुमोदन। र सिमरा गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज आर्मी र हिमालयन शेर्पा भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म हिमविक्रम। समाचार अब विस्तारमा।
पछिल्लो राजनैतिक अवस्थाबारे छलफल गर्न सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रले आज हेडक्वार्टर बैठक बोलाएको छ। अपराह्न बालुवाटारमा बस्ने बैठकमा मुख्यतः निर्वाचनको वातावरण बनाउने बारे छलफल हुने बताइएको छ। सो पार्टीका नेता अग्नि सापकोटाले आगामी जेठभित्र स्थानीय तहको निर्वाचन गर्न आवश्यक उपायबारे छलफल गर्न बैठकको बोलाइएको बताउनुभयो। बैठकमा संसदमा रहेका संविधान संशोधन विधेयक, प्रमुख प्रतिपक्षी एमालेको अडान तथा मधेसी मोर्चासँग हुने सहमति प्रयासमा केन्द्रित रहेर छलफल हुने सो पार्टीले जनाएको छ। नेता सापकोटाले संशोधन विधेयक संसदबाट टुङ्गो लगाउन एमाले अवरोध गर्न नहुने र जस्तोसुकै परिणाम आए पनि मधेसी मोर्चा चुनावमा जान तयार हुनुपर्ने बताउनुभयो। बैठकमा नेताहरूले एक साताभित्र सहमति गरेर निर्वाचन मिति घोषणा गर्न तथा बाहिरी कार्यक्रममा समय नदिन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालको ध्यानाकर्षण गराउने तयारी गरेका छन्।
संघीय आयोग गठनका विषयमा छलफल गर्न मुख्य पाँच दलको बैठक आज बस्दैछ। सिंहदरबार स्थित राज्य व्यवस्था समितिको कार्यालयमा बस्ने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालसहित कंग्रेस, एमाले, राप्रपा र फोरम लोकतान्त्रिकका शीर्षस्थ नेतालाई बोलाइएको छ। संविधानमा संघीय आयोग गठनको परिकल्पना गरिए पनि दलहरूबीच सहमति जुट्न नसक्दा गठन हुन सकेको छैन। आयोगले मुलुकको राज्य पुनर्संरचनाको स्वरूपको टुङ्गो लगाउने संवैधानिक प्रावधान छ।
निर्वाचनका लागि आवश्यक पर्ने राजनैतिक दल सम्बन्धी विधेयकमा सहमति जुटाउन राज्य व्यवस्था समितिले थप पहल गर्ने भएको छ। स्थानीय निर्वाचनका लागि चारवटा विधेयकमा सहमति जुटाएको समितिले साना दलको विरोधका कारण थ्रेसहोल्ड सम्बन्धी विवाद मिलाउन सकेको छैन, जसका कारण राजनैतिक दल सम्बन्धी विधेयक अलपत्र परेको छ। समितिको बैठकले उपसमितिको म्याद थप गर्दै औपचारिक छलफलको समय तय गर्ने समिति सदस्य रामेश्वर फुयालले जानकारी दिनुभयो। उपसमितिले थ्रेसहोल्ड, सरकारी राज्यकोषबाट राजनैतिक दललाई दिने अनुदान र दुईभन्दा बढी पार्टी एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा जाने नजाने विषयमा टुङ्गो लगाउनेछ। उपसमितिले सहमति जुटाएको स्थानीय निर्वाचनका लागि आवश्यक निर्वाचन कसुर तथा सजाय विधेयक, मतदाता नामावली सम्बन्धी विधेयक, निर्वाचन आयोगको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक र स्थानीय तहको निर्वाचन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक संसदले पारित गरिसकेको छ।
सत्ता साझेदार दलले मधेसी मोर्चालाई सहमतिमा लिएर स्थानीय तहको निर्वाचनमा जाने बताइरहे पनि पछिल्लो पटक संवादविहीनताको अवस्था देखिएको छ। अघिल्लो साता कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहालसँग औपचारिक छलफल गरेका मधेसी मोर्चाका अधिकांश शीर्षस्थ नेता छलफल र वार्ताको कार्यक्रम नभएपछि राजधानी बाहिर छन्। प्रधानमन्त्री दाहाल पनि पछिल्लो पटक जिल्ला दौडाहामा व्यस्त हुनुहुन्छ। सहमतिको प्रयास नभएपछि जेठभित्र स्थानीय तहको निर्वाचन हुने सम्भावना घट्दै गएको छ। सत्तारूढ दलबाट तत्काल कुनै छलफलको सम्भावना नदेखेपछि आफूहरू जिल्ला दौडाहामा निस्किएको मधेसी मोर्चाको एक घटक फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। मोर्चाको माग सम्बोधनका लागि भन्दै सरकारले संसदमा संशोधन विधेयक दर्ता गराए पनि सहमति बन्न नसक्दा अन्यल बढ्दै गएको छ। यादवले पछिल्लो समय सत्तारूढ दलले आफूहरूसँग छलफल र सहमतिको कुनै प्रयास नगरेको आरोप लगाउनुभयो। निर्वाचनको मिति घोषणामा सरकारले गृह कार्य गरिरहेको बताए पनि संविधान संशोधनको टुङ्गो नलागेसम्म चुनावमा नजाने मोर्चाले अडान राख्दै आएको छ।
पाल्पाको तानसेन 12 सालघारीमा गैराती ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। खाद्यान्न बोकेको लो 3 त 652 नम्बरको ट्र्याक्टर ब्याक गर्ने क्रममा दुर्घटना हुँदा तानसेन नगरपालिका 12 का 28 वर्षीय ट्र्याक्टर चालक विकास सारूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच सिन्धुपाल्चोकको बाँसखरका साथमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। सडक नजिकै रहेको फलामको विद्युतीय पोलमा छुँदा करेन्ट लागेर 30 वर्षीय निहमा ग्याल्बो बोमजनको हिजो साँझ मृत्यु भएको हो। फलामको पोलमा 11,000 भोल्टेजको करेन्ट चुवावट हुँदा बोमजनलाई लागेको प्रहरीले जनाएको छ। सडक किनारमा रहेको बिजुली तार व्यवस्थापन गर्न पटक पटक निवेदन दिँदा समेत विद्युत प्राधिकरणले चासो नदिएकाले यस्तो दुर्घटना भएको स्थानीयवासीको गुनासो छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले महान्यायाधिवक्तामा सिफारिस गरेका जेफ सेसन्सलाई अमेरिकी सिनेटले अनुमोदन गरेको छ। सेसन्सको पक्षमा 52 र विपक्षमा 47 मत खसेको थियो। आफ्नो मनोनयन अनुमोदनपछि सम्बोधन गर्दै सेसन्सले आफू सधैँ कानून कार्यान्वयनको शासनको पक्षमा रहेको बताउनुभयो। सेसन्सले राष्ट्रपति ट्रम्पले सदैव कानूनी व्यवस्था र शासनलाई प्राथमिकता दिएर अमेरिकीलाई हिंसात्मक अपराधबाट जोगाउन पहल गरेकाले आफ्नो ऐक्यबद्धता रहेको पनि बताएको बीबीसीले उल्लेख गरेको छ। रङ्गभेद सम्बन्धी आरोपका कारण 30 वर्षअघि उनलाई संघीय न्यायाधीशको पदमा अस्वीकृत गरिएको थियो। सेसन्सलाई अश्वेत अमेरिकीको विपक्षमा भएको आरोप लाग्दै आएको छ।
अब खेल प्रसङ्ग। 12मा जारी 8औं संस्करणको सिमरा गोल्ड कप फुटबलको सेमिफाइनलमा आज विभागीय टिम नेपाल आर्मी र हिमालयन शेर्पा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। खेल सिमरा रङ्गशालामा दिउँसो 3 बजेपछि सुरु हुनेछ। सिजनको पहिलो उपाधिको रूपमा हेटौँडा गोल्ड कपको उपाधि जित्नु बाहेक मोफसलका प्रतियोगितामा कमजोर देखिएको आर्मीका गोलकिपर विकेश कुथुले चोटका कारण आजको खेल गुमाउनेछन्। राष्ट्रिय टोलीका स्ट्राइकर द्वय भरत खवास र नवयुग श्रेष्ठ समावेश टोलीमा डिफेन्डर दीपक गुरुङ रहने पक्का भएको छ। हेटौँडा गोल्ड कप बाहेक मोफसलका अन्य प्रतियोगितामा सेमिफाइनलभन्दा माथि उक्लन नसकेको आर्मीको जर्सीमा पूर्व राष्ट्रिय खेलाडी टङ्क बस्नेत र जितेन्द्र कार्की समेत उत्रनेछन्। यता एन्फाको प्रतिबन्धपछि घरेलु फुटबलमा फर्किएको हिमालयन शेर्पाले राष्ट्रिय टोलीका सदस्य सहित शीर्ष डिभिजन खेलेका अनुभवी खेलाडीलाई मैदान उतार्दैछ। राष्ट्रिय टोलीका मिडफिल्डर हेमन गुरुङ समावेश टोलीमा सरोज दाहाल, विश्वास श्रेष्ठ, किशोर गिरी र मानबहादुर तामाङ जस्ता उमेर समूहमा राष्ट्रिय टोलीबाट प्रभावशाली प्रदर्शन गरेका खेलाडीको साथ रहनेछ। आजको खेलको विजेताले उपाधिका लागि सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 र उपविजेताले 2,51,000 रुपैयाँ प्राप्त गर्नेछन्।
कोपा डेल रे कप फुटबलको फाइनलमा बार्सिलोना र डिपोर्टिभो अल्भास भिड्ने भएका छन्। आज भएको सेमी फाइनलको दोस्रो लेगमा सेल्टा डी भिगोलाई समग्रमा 1-0ले हराउँदै अल्भासले बार्सासँगको भेट पक्का गरेको हो। सेमी फाइनलको पहिलो लेग दुवै क्लबले गोल रहित बराबरी खेलेका थिए। सेल्टालाई हराउन अल्भासलाई खेलको अन्तिम समयसम्म सङ्घर्ष गर्नु परेको थियो। एडगर मेन्डिजले 82औं मिनटमा गरेको गोल उसलाई फाइनल प्रवेशका लागि निर्णायक बनेको थियो। बार्सिलोनाले एथलेटिको मड्रिडलाई समग्रमा 3-2ले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। निर्वाचनको मिति घोषणा लगायतका विषयमा छलफल गर्न सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रको बैठक आज बस्दै दलहरूबीच संवादविहीनताको अवस्था रहँदा अन्यलता कायमै। संघीय आयोग बनाउने तयारी स्वरूप प्रधानमन्त्री सहित ठूला दल पाँच दलका शीर्षस्थ नेताको बैठक बस्दै। राष्ट्रपति ट्रम्पद्वारा महान्यायाधिवक्तामा सिफारिस सेसन्सलाई अमेरिकी सिनेटद्वारा अनुमोदन। र सिमरा गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज आर्मी र हिमालयन शेर्पा भिड्ने। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। सहकर्मी प्रकाश र म हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।